दिन बुधबार, समय बिहान 11:11, स्थान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल।
अचानक से ये रोल करने लगा। ऑलमोस्ट 90 डिग्री मुड़कर ये प्लेन रनवे के राइट साइड में जाकर क्रैश हो गया।
Nepal's skies are unsafe too. Today, another plane crashed in Kathmandu. There were 19 people on board. Only the pilot has survived.
विमान में सवार लोग इंजीनियर और टेक्नीशियन थे, लेकिन 18 लोगों की जान बच नहीं पाई। सौर्य एयरलाइंस का ये विमान इंजन टेस्टिंग के लिए पोखरा जा रहा था।
In a statement, the Civil Aviation Authority of Nepal said that shortly after takeoff, the aircraft veered off to the right and crashed on the east side of the runway. It is still unclear why.
Some breaking news this hour from Nepal, where at least 18 people have been killed when a plane crashed during takeoff from the capital, Kathmandu.
2081 श्रावण 9 गते मध्याह्न नहुँदै देश तथा विदेशका धेरै न्युज च्यानलले यसरी काठमाडौँको त्रिभुवन विमानस्थलमा सौर्य एयरको जहाज क्र्यास भएको खबर ब्रेकिङ न्युजको रूपमा प्रसारण गर्न सुरु गर्यो। नेपाली आकाशले फेरि एउटा दुखद घटना सामना गर्नु पर्यो। बुधबार बिहान काठमाडौँबाट पोखरा जाँदै गरेको सौर्य एयरलाइन्सको 9N AME CRJ7 विमान त्रिभुवन विमानस्थल परिसरमै दुर्घटना हुँदा 18 जनाको दुखद निधन भयो। फ्याक्टकास्टको आजको एपिसोडमा हामी नेपालमा भएका हवाई दुर्घटनाको विषयमा जानकारी दिनेछौँ। अझै विशेष गरी त्रिभुवन विमानस्थल परिसरमै भएका हवाई दुर्घटनाको बारेमा चर्चा गर्नेछौँ। एपिसोड अन्त्यसम्म सुन्नुहोला। आधुनिक उपकरणले सुसज्जित देशकै सबैभन्दा सुविधा सम्पन्न र सर्वाधिक सुरक्षित मानिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमै अहिलेसम्म 5 ठूला दुर्घटना भएका छन्। तीमध्ये एउटा दुर्घटना मात्रै मानवीय क्षति हुनबाट जोगिएको थियो। त्रिभुवन विमानस्थलमा पहिलो ठूलो दुर्घटना सन् 1995 जनवरी 14 तारिकमा भएको थियो। त्यसबेला तत्कालीन शाही नेपाल वायु सेवा निगमको जहाज दुर्घटना हुँदा 2 जनाको ज्यान गएको थियो भने 23 जना घाइते भएका थिए। त्यस्तै सन् 2004 अप्रिल 21 तारिकमा बुद्ध एयरको जहाज दुर्घटना हुँदा एकजनाको मृत्यु भएको थियो। सन् 2015 मार्च 4 तारिकमा टर्किस एयरको वाइड बडी अवतरणका क्रममा रनवे भन्दा बाहिर जाँदा दुर्घटनामा परेको थियो। विमानमा सवार 235 यात्रु घाइते भएका थिए। उक्त दुर्घटनामा मानवीय क्षति भने हुन पाएन। त्यो बेला जहाज धावन मार्गमा अड्किँदा 4 दिनसम्म विमानस्थल बन्द भएको थियो। त्यस्तै सबैले सम्झिने सन् 2018 मार्चमा बङ्गलादेशबाट आएको युएस बाङ्ला एयरलाइन्सको जहाज दुर्घटना हो। त्यो बेला युएस बाङ्ला एयरलाइन्सको जहाज अवतरणका क्रममा दुर्घटनामा परेको थियो। उक्त दुर्घटनामा चालक दलसहित 71 यात्रुमध्ये 51 जनाको ज्यान गएको थियो र पछिल्लो पटक मानवीय क्षति हुने गरी त्रिभुवन विमानस्थलमा बुधबार अर्थात् 2081 साल श्रावण 9 गते सौर्य एयरको जहाज दुर्घटनामा परेको हो। नेपाली आकाशको कुरा गर्ने हो भने 2079 साल माघ 1 गतेपछि नेपालमा मानवीय क्षति हुने गरी जहाज दुर्घटना भएको बुधबार नै पहिलो हो। 2079 साल माघ 1 गते यति एयरलाइन्सको ATR 72 जहाज पोखरामा दुर्घटना हुँदा चालक दलका सदस्यसहित 72 जनाको ज्यान गएको थियो। आन्तरिक उडानमा अहिलेसम्मकै ठूलो क्षति भएको पनि यही दुर्घटनामा हो। नागरिक उड्डयन प्राधिकरणका अनुसार नेपालको हवाई उडानको इतिहासमा हालसम्म सबै प्रकारका वायुयान गरी 108 दुर्घटना भएका छन्। ती दुर्घटनामा परी 959 जनाको मृत्यु भएको छ। यस्तै नेपाली आकाशमा भएका अन्य सम्झने दुर्घटनाहरूमा विक्रम सम्वत 2075 साल फागुन 15 गतेको हवाई दुर्घटना पनि हो। एयर डाइनेस्टीको हेलिकप्टर ताप्लेजुङको फुङलिङ नगरपालिका 10 को तारे ढुङ्गा भिरमा दुर्घटना भएको थियो। सो दुर्घटनामा तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको निधन भएको थियो। यसैगरी सन् 2006मा ताप्लेजुङमा नै भएको श्री एयरलाइन्सको हेलिकप्टर दुर्घटनामा 24 जनाले ज्यान गुमाएका थिए। हेलिकप्टर दुर्घटनामा यो नै सबैभन्दा ठूलो दुर्घटना हो। यस दुर्घटनामा तत्कालीन वनमन्त्री गोपाल राई सहित 24 जनाको निधन भएको थियो। त्यस्तै नेपालको विमान दुर्घटनाको इतिहास केलाउँदा सबैभन्दा ठूलो र बढी मानवीय क्षति भएको दुर्घटना आजभन्दा 32 वर्ष अगाडि अर्थात् विक्रम सम्वत 2049 साल असोज 12 गते ललितपुरको भट्टे डाँडामा भएको दुर्घटनालाई लिन सकिन्छ।
पाकिस्तानबाट नेपाल आउँदै गरेको पाकिस्तान इन्टरनेसनल एयरलाइन्सको उक्त विमान दुर्घटनामा 36 जना नेपाली नागरिक सहित विमानमा सवार सबै 167 जना यात्रीहरूको दुखद निधन भएको थियो। संयोग नै हो, पछिल्लो पटक भक्तपुरको मनोहरा फाँटमा भएको सीता एयरलाइन्सको विमान पनि 2069 साल असोज 12 गते नै दुर्घटनामा परेको थियो। यसअर्थमा त्यो दिनलाई विमान दुर्घटनाको इतिहासमै कालो दिनको रूपमा लिन सकिन्छ। विक्रम सम्वत 2048 सालमा रसुवा जिल्लाको घ्याङफेदीमा थाई एयरवेजको विमान दुर्घटना हुँदा 113 जनाको मृत्यु भएको थियो। यो पनि हवाई दुर्घटनाको इतिहासमा धेरै मानवीय क्षति हुन पुगेको दुर्घटनाको रूपमा रहेको छ। यसपछि पनि पटक पटक विमान दुर्घटनाका श्रृङ्खला दोहोरिरहे। यो कहाली लाग्दो श्रृङ्खलाका पछाडि कहिले विमानमा प्राविधिक समस्या त कहिले चरासँग विमान ठोकिनु अनि खराब मौसम नै मुख्य कारण रहेको खुल्न आएको छ। यसरी विश्वमा सबैभन्दा छिटो र सुरक्षित मानिएको हवाई यात्रा नेपालमा भने दिनदिनै असुरक्षित बन्दै जानु पक्कै पनि राम्रो कुरा होइन। यसले एकातिर हाम्रो आर्थिक र मानवीय क्षतिलाई बढाइरहेको छ भने अर्कोतिर विश्वमा नेपालको असुरक्षित हवाई यात्राको गलत सन्देश प्रवाह भइरहेको छ। यसरी बढ्दै गइरहेको हवाई दुर्घटनालाई न्यूनीकरण गर्न सरकार र नागरिक उड्डयन प्राधिकरणले कुनै पहल गरेकै देखिँदैन। यसमा उनीहरूको व्यवस्थापनकै कमजोरी मुख्य दोषी पाइएको छ। दुर्घटना भइसकेपछि घटनाको वास्तविकता पत्ता लगाउन छानबिन समिति गठन गर्ने र घटना सेलाउँदै गएपछि समितिले दिएको प्रतिवेदनलाई दराजमा थन्काएर राख्ने सरकारी कार्यले पनि विमान दुर्घटना बढाएको छ। अघिल्लो दुर्घटना भएको प्रतिवेदनपछि त्यसतर्फ सतर्कता अपनाउने र आगामी दिनहरूमा दुर्घटना रोक्न सक्ने रणनीति तय गर्ने हो भने पनि धेरै हदसम्म यस्ता विनाशकारी दुर्घटनाहरू रोक्न सकिने विज्ञहरू बताउँछन्। यी र यस्तै विषयहरूलाई ध्यानमा राखेर सम्बन्धित निकायले काम गर्दै जाने हो भने आगामी दिनहरूमा पक्कै पनि यस्ता कहाली लाग्दा हवाई दुर्घटनाहरूलाई रोक्न सकिनेछ। यसो गर्न सकियो भने विमान दुर्घटनाकै कारण अरबौं रुपैयाँ बराबरको धनजनको नोक्सानी कम गर्न सकिनेमा दुई मत छैन। यसरी चुनौतीपूर्ण रूपमा दुर्घटनाहरू बढ्दै जान थालेपछि अब नागरिक उड्डयन प्राधिकरणले यसको नियन्त्रणका लागि कस्तो भूमिका खेल्ला वा अझै कानमा तेल हालेर बस्ला, त्यो भने प्रतीक्षाकै विषय बनेको छ। यी फ्याक्टहरूसँगै आजको हाम्रो पडकास्ट फ्याक्टकास्टको यो एपिसोड यति नै। आजको श्रृङ्खला यहाँलाई कस्तो लाग्यो? जस्तो लाग्यो कमेन्ट बक्समा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। अर्को हप्ता फेरि नयाँ एपिसोडमा भेटघाट हुनेछ। अहिले भने म समीर आज्ञा चाहन्छु। नमस्ते।